ल, welcome back. म देवेन्द्र शेखर गुप्ता, तिमीहरूको केमिस्ट्री ट्युटर, र आज हामी अब केमिस्ट्रीको केही क्वेसनहरू सोल्भ गर्न गइरहेको छौँ। र क्वेसन नम्बर हेर, फर्स्टमा के छ हाम्रो? The IUPAC name of C6H5 CH2 CH2 OH। अब हेर, बेन्जिनको हाम्रो एउटा हाइड्रोजन हटाउँदै बित्तिकैमा यो हाम्रो बेन्जिन हो होइन, र यो बेन्जिनको यहाँको एउटा हाइड्रोजन हटायो भने यहाँनिर एउटा भ्याकेन्ट हुन्छ, र यति हटायो भने यो यसको नाम चाहिँ के हुन्छ हाम्रो? फिनाइल। र यही भनेको हाम्रो के हो? C6H5। त्यही हाम्रो क्वेसनले यहाँनिर दिइरहेछ। र यससँग एट्याच भएको के छ? CH2 CH2 OH। यो के के एट्याच छ? CH2 CH2 OH। अब हेर, यति मात्र हेर्दाखेरि हामीले जेनरली दुईवटा कार्बन छ भने चाहिँ इथ आइहाल्यो होइन, अनि सिङ्गल सिङ्गल बोन्ड भनेपछि एएन आइहाल्यो, अनि ओएच छ भने चाहिँ हाम्रो अल्कोहल ओल हुन्छ। भनेपछि अब हेर, हाम्रो अप्सनहरू हेर के छ? हाइड्रोक्सी इथाइल बेन्जिन, हाइड्रोक्सीको कुरै आएन हाम्रो होइन, बेन्जिन पनि छैन, यो भने अप्सन रङ। नेक्स्टमा के छ? टु बेन्जाइल इथानोल, यो हुनसक्छ, तर हामीसँग के छ? फिनाइल छ, यो पनि हुँदैन। नेक्स्टमा के छ? टु बेन्जिनाइल हाइड्रोक्सी इथेन, यो पनि होइन, बेन्जिनसँग हाम्रो रिलेसनै छैन अहिले। यहाँनिर बेन्जिनको एउटा हाइड्रोजन हटेको छ भने यो फिनाइल बनेको छ। अब अप्सन के छ डीमा? टु फिनाइल इथानोल भनेपछि यहाँ हेर, यो नम्बरिङ हुन्छ तिम्रो 1 2 हुन्छ, भनेपछि 2 नम्बरमा के छ हाम्रो? इथानोल छ, त टु फिनाइल इथानोल भनेपछि यो हाम्रो option D is the right answer. Okay, र अब नेक्स्ट क्वेसन हेर। अब 2 नम्बरमा के भन्छ हाम्रो? वुर्ज रियाक्सन। अब हेर, Wurtz reaction is not applicable भनिरहेछ। के भनिरहेछ? Is not applicable to prepare. योबाट अब के के छ हाम्रो? बाइफिनाइल, ब्युटेन, इथेन, अर्को लास्टमा के छ? नन। अब योबाटहरू चाहिँ हाम्रो वुर्ज रियाक्सन चाहिँ कुन प्रिपेयर गर्नेमा चाहिँ एप्लिकेबल हुँदैन। जस्तो हेर, वुर्ज रियाक्सन भन्ने बित्तिकैमा यसले के कस्तो हाम्रो प्रोडक्ट प्रिपेयर गरिदिने हो? बाई कार्बन भनेपछि that is even number of carbon भएको हाम्रो प्रोडक्टहरू आउँछ, इभन नम्बर अफ कार्बन। अब हेर, बाई फिनाइल भनेपछि फिनाइल भन्दा बित्तिकैमा हाम्रो कतिवटा? पाँचवटा छवटा कार्बन भनौँ होइन, अनि बाई भन्दा बित्तिकैमा 6 र 6 जोड्दाखेरि हाम्रो 12, that is even number. अब ब्युटेन भनेपछि हाम्रो 4 भइहाल्यो, 4 नम्बर अफ कार्बन। इथेन भनेपछि हाम्रो 2 नम्बर अफ कार्बन भनेपछि सबैमा त इभन नम्बर अफ कार्बन छ। भनेपछि अब यहाँनिर हाम्रो not applicable, यदि एप्लिकेबल भन्थ्यो भने यहाँ तिनटै हुन्थ्यो र यहाँ लास्टमा हाम्रो अल हुन सक्थ्यो, तर not applicable भनिरहेको छ भनेपछि हाम्रो नन भनेपछि एन्सर is D. अब नेक्स्ट हेर, which of the following is not neutral salt. अब योबाट चाहिँ हाम्रो न्युट्रल साल्ट, न्युट्रल साल्ट भन्दा बित्तिकै हाम्रो के हो? Acid plus base, acid plus base बनेर जुन हाम्रो यहाँनिर साल्ट बनेको हुन्छ त्यो चाहिँ हाम्रो न्युट्रल हुन्छ जहिले पनि साल्टहरू चाहिँ। र यदि हाम्रो यहाँनिर एसिड र बेसको मात्रा चाहिँ अलिकति कम या बढी भयो भने त्यस्तो केसमा चाहिँ हाम्रो के हुन्छ? त्यहाँनिर एसिडिक साल्ट या बेसिक साल्ट हुन्छ। त्यस्तै अब यहाँनिर Na2CO3 is the neutral salt. अर्को के छ? NaH2PO2, this is also a neutral salt. Okay, र NH4Cl पनि हाम्रो न्युट्रल साल्ट हो। र यो NaHSO4 यो भन्दा भनेपछि हाम्रो यो चाहिँ जुन NaHSO4 छ, यो चाहिँ हाम्रो के हुन्छ, कसरी फर्म गरेको हुन्छ? पार्सियल न्युट्रलाइजेसन भएको हुन्छ। यसमा के हुन्छ? Partial neutralisation, partial neutralisation. ऊ पनि पार्सियल न्युट्रलाइजेसन हुन्छ कसको? Of sulphuric acid. यो हाम्रो के हुन्छ? स्ट्रङ हुन्छ। So this is acidic salt, acidic salt भन्ने चाहिँ हाम्रो यहाँ के भन्छ? Not neutral salt भनेपछि option D is the right answer. अब नेक्स्ट हेर, 4 नम्बर क्वेसन। अब दुईवटा क्वेसन छ, हामी यस्तै डेली डेली पाँचवटा पाँचवटा क्वेसनहरू अपलोड गर्दै जान्छौँ। तिमीहरूलाई अरू केही त्यस्तो पऱ्यो भने हामीलाई क्वेसन पनि गर्दा हो, I entrance पेजमा अनि इन्फिनिटी एकेडेमीमा पनि गर्दा हुन्छ। ओके, अब हेर, क्वेसन नम्बर 4मा के छ? Which of this have least ionization potential.
सबभन्दा कम लिस्ट भनेर सबभन्दा कम आयोनाइजेसन पोटेन्सियल चाहिँ कसको हुन्छ? हेर, कुनै पनि पिरियडमा चाहिँ के हुन्छ, तिम्रो पिरियडमा आयोनाइजेसन पोटेन्सियल चाहिँ के हुन्छ, इन्क्रिज हुँदै जान्छ। तर हाम्रो यो बेरिलियम र बोरोनको केसमा, हाम्रो के बेरिलियम र बोरोनको केसमा चाहिँ के हुन्छ, डिक्रिज हुन्छ। र यसको अब हेर, यो हाम्रो अर्डर हेर्दाखेरि सबभन्दा बढी बेरिलियमको, त्यसपछि हाम्रो यो बोरोनको सबभन्दा कम हुन्छ र कार्बनको यसको भन्दा पनि बढी हुन्छ र नाइट्रोजनको भन्दा पनि बढी हुन्छ। अनि चाहिँ हेर, लिस्ट भने चाहिँ हाम्रो के भयो, boron. That is option B is the right answer. अब हेर क्वेसन नम्बर 5, अब हाम्रो यो फिजिकल केमिस्ट्रीको एउटा क्वेसन। अब हेर, हरेक दिन हामी यस्तै दुईटा क्वेसन फिजिकलको या कहिले हाम्रो अर्ग्यानिकको हुनसक्छ, दुईटा फिजिकलको हुनसक्छ या एउटा हुनसक्छ, या हाम्रो अब गर्दाखेरि दुई या यसको एक भनेपछि हाम्रो इनअर्ग्यानिकको हुनसक्छ, अनि अर्को हाम्रो दुई या यसको दुई भनेपछि हाम्रो अर्को के हुन्छ, अर्ग्यानिक हुनसक्छ। र यस्तै हाम्रो भ्यारी क्वेसनहरू गर्न सक्छ र हामी डेली यस्तो 5वटा क्वेसनहरू चाहिँ अपलोड हुँदै जान्छ। ओके, र ऊ पनि डेली हाम्रो के हुन्छ, ट्युसडे या वेनसडे, ट्युसडे या वेनसडे हाम्रो के हुन्छ, क्वेसनहरू केमिस्ट्रीको 5-5वटा अपलोड हुँदै जान्छ। ल, अब हाम्रो लास्ट क्वेसन, क्वेसन नम्बर 5 मा के भनिरहेको छ, total number of atoms present in 6 gram of ethane. अब हेर, यहाँनिर हामीलाई क्वेसनमा के भन्यो, 6 ग्राम के को, इथेनको, इथेनले यसको नम्बर अफ एटम्स चाहिँ कति प्रेजेन्ट हुन्छ। र यो हेर्दाखेरि अब हेर, यसमा के छ हाम्रो इथेन भन्दै बित्तिकैमा हाम्रो के भयो, C2H6। पहिला यसको हाम्रो वेट भन। हेर, कार्बन भनेपछि 12, दुईटा कार्बन छ भनेपछि 12 in 2 into 12 plus हाइड्रोजनको 6वटा छ र यसको वेट भनेपछि 1, यो भने चाहिँ हाम्रो कति भयो, 24 plus 6, that is 30 gram of ethane हाम्रो इथेनको वेट हुन्छ। अब हेर, यो मेट्छु ल एकछिन। अब यसमा हेर हाम्रो के हुन्छ, 30 ग्राम इथेनले, 30 gram ethane that is C2H6 मा चाहिँ हाम्रो के हुन्छ, हाम्रो कति नम्बर अफ एटम्स हेर, यहाँनिर 6 2 8 भनेपछि 8 इन्टु एभोगाड्रोज नम्बर हाम्रो यहाँनिर हरेकमा एनए एनएको टर्म्समा दिइरहेको छ, एनए एनए एनएको टर्म्समा दिइरहेको छ। अब हेर, हामीले के को निकाल्नु छ, 6 ग्राम यही हाम्रो इथेनको निकाल्नु छ भनेपछि यो के हुन्छ, हाम्रो युनिटरी मेथड युज गरेर 8 इन्टु एकछिन है, 8 into NA, 8 into NA multiply 6 by 30, यो गर्दा के हुन्छ, 6 5 जा 30, र अब यसलाई क्यालकुलेट गर्दा 5 1 जा 5 अनि 3 हुन्छ भने 5 6 जा उता 30 भइहाल्छ, 1.6 हुन्छ एनए। अब यति चाहिँ हाम्रो कुनै अप्सनमा छ कि छैन हेर, फर्स्ट अप्सन अनि 6 एनए भयो, यो होइन। नेक्स्टमा 0.2 एनए, यो पनि होइन। थर्डमा 1.6 एनए छ भनेपछि C is the right answer. Okay, ल आजलाई यति। Thank you guys.